वार्ता गरेर, छलफल गरेर सडकमा गएका शिक्षक महासङ्घदेखि लिएर त्यस्तै गरेर राहत शिक्षकहरूदेखि लिएर कैयौँ चिजहरूलाई नियमावली बनाएर सम्बोधन गर्न सकिनेछ। भोट माग्ने काम गर्नु हुँदैन भन्ने कुरा राखिएको छ भने अर्कोतिर समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन्। स्थानीय तहको काम कर्तव्य र जिम्मेवारीको प्रभावकारी कार्यान्वयन हुनेछ। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको आज्ञाले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि मान्य सदस्यले राख्नुभएको जुन विरोधको सूचना छ, यो सूचनालाई फिर्ता लिएर यो विधेयकलाई चाहिँ नि ऐन बनाउने प्रक्रियामा संसदको भूमिकालाई प्रभावकारी बनाउनेतर्फ सहयोग पुर्याउन हार्दिक अपिल गर्दछु। यो विधेयक 75 सालमा मस्यौदा भएर अनेकचोटि मन्त्री परिषदमा पुग्दै फिर्ता हुँदै गरेको विधेयक हो। 5 वर्षपछि अहिले बल्ल यसले संसदभित्र प्रवेश पाएको छ। सभामुख महोदय, संसदभित्र आउनुभन्दा अगाडि मन्त्री परिषदले स्वयं प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यूहरू समेतको चाहिँ सक्रियतामा सरकारवालाहरूसँग अनेक चरणमा वार्ता गरेर, छलफल गरेर सडकमा गएका शिक्षक महासङ्घदेखि लिएर त्यस्तै गरेर राहत शिक्षकहरूदेखि लिएर अरू सबै सरोकारवालाहरू समेतका गुनासाहरूलाई सुनेर यसलाई चाहिँ नि परिमार्जनका साथमा प्रस्तुत गरिएको छ र कतिपय प्रश्नहरूलाई चाहिँ संसदले हेर्नुपर्ने अवस्था छ। संसदको ऐन निर्माण गर्ने, कानुन निर्माण गर्ने सर्वोच्च शक्तिलाई, सार्वभौम अधिकारलाई चाहिँ नि सम्मान गर्दै भोलिको दिनमा चाहिँ यसलाई अरू परिमार्जित गरेर चाहिँ लानुपर्ने एउटा सहमतिपूर्वक चाहिँ मुलुकको चाहिँ शिक्षा प्रणालीलाई, विद्यालय शिक्षा प्रणालीलाई एउटा व्यवस्थित र सबल बनाउनु पर्ने अवस्था चाहिँ रहेको छ। मान्यजीले जे जस्ता चाहिँ नि विषयवस्तुहरूमाथि चिन्ता व्यक्त गरेर विरोधको सूचना जारी गर्नुभएको छ, मलाई लाग्छ यो विधेयकले धेरै कुराहरूलाई सम्बोधन गरेको छ। कैयौँ चिजहरूलाई नियमावली बनाएर सम्बोधन गर्न सकिनेछ र साथमा भोलिको दिनमा मान्य सदस्यहरूले राख्नुहुने संशोधनहरू, परिमार्जनका प्रस्तावहरू, हुने दफावार छलफलहरूका माध्यमबाट यसलाई अत्यन्त उपयोगी र मुलुकको शिक्षा प्रणालीलाई सही ढङ्गले दिशाबोध गराउन सक्ने, निर्देशित गर्न सक्ने, अगाडि लान सक्ने, उन्नयन गर्न सक्ने ऐनको रूपमा चाहिँ रूपान्तरित गर्न सकिने कुरा म संसदलाई, सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। मान्य सदस्यले राख्नुभएका सरोकारहरू चाहिँ सुयोग्य व्यक्तिहरूलाई चाहिँ शिक्षामा ल्याउन पर्यो, राम्रो चाहिँ नि पे एन्ड पर्क्स दिनु पर्यो, उहाँहरूलाई चाहिँ नि सुविधाहरू दिनु पर्यो भन्नेतर्फ पनि यो ऐनको चाहिँ मस्यौदा, यो विधेयकमा चाहिँ ध्यान दिइएको छ र साथसाथै शिक्षक महासङ्घ लगायत चाहिँ नि अरू सरकारवालाहरूसँग छलफल गर्दा त्यो विषयमा ध्यान दिइएको छ। विद्यालयको चाहिँ सम्पत्ति सुरक्षित हुनुपर्छ, त्यसको दुरुपयोग हुनु हुँदैन भन्ने कुरामा पनि यसमा एकदमै सही ढङ्गले चाहिँ नि प्रस्ताव अगाडि सारिएको छ। त्यस्तै गरेर शिक्षकहरूलाई चाहिँ नि राजनीतिबाट टाढा राख्नुपर्छ। मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा छ, तर त्यो आस्थाका कारणले पठन पाठनलाई चाहिँ प्रभावित पार्नु हुँदैन, शिक्षाको गुणस्तरलाई प्रभावित पार्न हुँदैन। उहाँहरूले कसैको चाहिँ के भन्दाखेरि सदस्यता लिएर कसैका विरुद्धमा कसैका लागि भोट माग्ने काम गर्नु हुँदैन भन्ने कुरा राखिएको छ भने अर्कोतिर चाहिँ आफ्नो ट्रेड युनियन अधिकार अन्तर्गत आफ्नो पेसागत हक हितका निम्ति उहाँहरूले सङ्गठित हुन पाउने शिक्षक महासङ्घको व्यवस्था गरिएको छ र त्यस हिसाबले शिक्षकहरूको पेसागत चाहिँ उन्नयन र उनीहरूको पेसागत हक अधिकार, उनीहरूका अधिकार र कर्तव्यहरू समेतलाई सुनिश्चित गर्ने गरी यो विधेयक चाहिँ प्रस्ताव गरिएको छ। त्यस्तै गरेर शिक्षाको स्तरलाई चाहिँ माथि उठाउनको लागि राष्ट्रिय परीक्षा बोर्ड, त्यसको स्वायत्तता, त्यसमा चाहिँ कार्यरत कर्मचारीहरूको चाहिँ पेसागत हक हित समेतलाई ध्यान दिनुपर्ने स्थिति छ भने अर्कोतिर यता चाहिँ हाम्रो करिकुलम पाठ्यक्रम चाहिँ विकासका सम्बन्धमा पाठ्यक्रम पाठ्यपुस्तकहरू तर्जुमा गर्ने सन्दर्भमा पनि अहिलेको समसामयिक परिवर्तनलाई समेत आत्मसात गरेको पाठ्यक्रम पाठ्यपुस्तकहरू तयार गर्नुपर्ने तर्फ पनि विधेयकको ध्यान गएको छ। त्यसकारण यो विधेयक चाहिँ वास्तवमा धेरै एकदम मल्टिल्याटरल चाहिँ नि ऊ भएको सम्बन्ध भएको विधेयक रहेछ। यसले चाहिँ नि मातृभाषामा शिक्षा चाहिँ प्राप्त गर्नुपर्ने समूहदेखि लिएर परम्परागत शिक्षाहरू, संस्कृत शिक्षा, गुरुकुल शिक्षा, मदरसा शिक्षा, गुम्बा विहार शिक्षा लगायतका चाहिँ नि परम्परागत शिक्षाहरू हाम्रो मुलुकको अहिलेको चाहिँ नि शिक्षा क्षेत्रमा चाहिँ मूल थ्रस्ट, मूल चाहिँ जोड जुन प्राविधिक शिक्षामा छ त्यो शिक्षा, साधारण शिक्षा सबै चिजलाई चाहिँ नि सन्तुलित गरेर लिएर जानुपर्ने भएको हुनाले यो धेरै नै गम्भीर महत्त्वको चाहिँ नि विधेयक रहेको छ र यसलाई चाहिँ नि सम्मानित संसदले हेरेर, छलफल गरेर, अध्ययन गरेर यसलाई अत्यन्त उपयोगी, अत्यन्त चाहिँ नि राम्रो ऐनको रूपमा चाहिँ नि अगाडि लानुपर्ने भएको हुनाले म सम्मानित संसद समक्ष यो निवेदन गर्दै विरोधको सूचना प्रस्तोता मान्यज्यूलाई सो सूचना चाहिँ फिर्ता लिएर सहयोग गरिदिनु हुन हार्दिक अपिल पनि गर्दछु। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक तथा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था नेपालको संविधानको धारा 31 मा गरिएको छ। संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत खण्ड जमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन्। उक्त नीतिको कार्यान्वयन कानुनी व्यवस्था बमोजिम हुने हुनाले संविधानको धारा 56 मा भएको राज्यको संरचना, धारा 57 मा भएको राज्य शक्तिको बाँडफाँड तथा संविधानको अनुसूची 8 र 9 मा भएका स्थानीय तहको अधिकार एवं सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा भएका व्यवस्थालाई कार्यान्वयन गरी अधिकारमा आधारित शिक्षाको प्रबन्धका साथै मुलुकको समग्र विकासका लागि नैतिक मूल्य र मान्यता सहितको सबल र सक्षम जनशक्ति विकास गर्न आवश्यक भएको छ। यसका लागि नेपालको शासकीय मूल संरचना अनुकूल हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न छुट्टै ऐन आवश्यक भएको छ। विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्न तथा विद्यालय शिक्षाका मूलभूत विषयमा समता, एकरूपता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्नु परेको छ। यसबाट विद्यालयको स्थापना र सञ्चालन, पाठ्यक्रम तथा पाठ्य सामग्री र शैक्षिक गुणस्तर, परीक्षा सञ्चालन तथा व्यवस्थापन, सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीको नियुक्ति, पदीय आचरण, सरुवा, कारबाही तथा अवकाशका विषयमा देशभर एकरूपता कायम हुनुका साथै शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड तथा मन्त्रालय अन्तर्गतका संरचनात्मक व्यवस्थाबाट प्रवाह हुने सेवा प्रभावकारी हुन गई संवैधानिक व्यवस्था अनुरूपको सङ्घ, प्रदेश तथा स्थानीय तहको काम, कर्तव्य र जिम्मेवारीको प्रभावकारी कार्यान्वयन हुनेछ। उल्लेखित प्रावधानहरूका माध्यमबाट मुलुकका कर्णधारको रूपमा रहेका बालबालिकाको शिक्षा सम्बन्धी हकको संरक्षण र प्रत्याभूति हुने गरी मुलुकको विद्यालय शिक्षाको व्यवस्थापन गर्नुपर्ने भएकोले प्रस्तुत विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधिसभामा प्रस्तुत गर्दछु। धन्यवाद।